यो चाहिँ मेरो फेभरेट हो है, यो बरेला र चिकन म खतरावाला बनाएर खाने हो आज चाहिँ हामी।
छ।
ए नहुँदा त मासु छैन कि भनेको त छ रहेछ नि आमा।
अँ।
Good morning. अब चाहिँ मेरो बिहानको सुरुवात तातो पानीबाट। म चाहिँ बिहान उठेर सरसफाइ गरेँ, फुलसुलमा पानी हालेँ अनि फेस वास गरेर तातो पानी खान लागेको। स्टार्ट फ्रम here दिनको सुरुवात भयो। अब हाम्रो हामी चाहिँ यसमा पानी खाने गरेछौँ है, राखेर
यो चाहिँ गरम मूलको पानी खाएको जस्तै हुन्छ।
मूलको पानी अरे। होस् न बिहान बिहानहरू मर्निङ सुरु भइसकेको अवस्था, ड्युटी पुरा। गुड मर्निङ। मेरो छोरी बल्ल उठेको अनि पानी खाँदै गरेको नि। ल गुड मर्निङ सानो मान्छे।
Good morning.
आमै गुड मर्निङ भन्न पनि त्यति गाह्रो। आज आमाको नुहाउने दिन, नुहाएर घाममा बस्दै यो बड्क्यो उयो गर्नु ल खुट्टातिर, तर घामै छैन हौ आज चाहिँ। राम्री राम्री भइहाल्नु भएको छैन आमा?
घामै लागेन नि।
अनि त नि हिजोतिरको जस्तो घामै लागेन हौ, अलि तातो त भएको होला नि होइन। यहाँनिर यो चाहिँ मैले पोहोर गुन्द्री बुनेको, मैले बुनेको नि आमा यो।
ए, तिमीले भनेको?
अँ सजिलो भयो नि आमा, चिसो लाग्दैन नि त टक्कैसँगले।
अँ।
हाम्रो आमा यहाँनिर घाममा, अब म ज्वानो पानी ल्याइदिन्छु ल।
ल।
घाममा पानी ए घाममा ताप्दै बस्दै गर्नु त घामै छैन हौ आज त त्यति।
किन लागेन कुन?
अन्त नि अघि त थियो त नि, अघि चाहिँ चरक्कै थियो, अहिले छैन। पापाहरू चाहिँ इलाम जानुभएको छ, हामी चाहिँ आज नुहाएर नुहाइधुवाइ बस्ने कार्यक्रम होइन आमा। आकाश यस्तो छ। आमाको ज्वानो पानी आयो, खुट्टा भुइँमा आयो आमा, अलि उता सार्नु त यो खुट्टा। अब चाहिँ म चाहिँ शकुनले पठाइदिएको सामान लिन जान लागेको यो र म। अब आमाले सोध्छु ल, भरै सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, अघि नै भनेको थिएँ चक्लेट पठाइदिनु भएको छ अरे भनेको, पुरा भन्दै खुसी हुनुभएको थियो। अहिले सोध्छु भरै सम्झिनुहुन्छ कि सम्झिनु हुँदैन ल। आमा चाहिँ यहाँनिर सुतिराखेको छन्। आमा म चक्लेट लिन जान लागेको
ल।
ल अहिले उ गर्छु ल।
ल।
खुसी लागेछ चक्लेट खानु पाउँदा?
अँ।
खुसी लागेछ?
अँ।
ल
कसले ल्याएको चक्लेट?
कान्छीको साथीले लेख्छ अरे के, म लिएर आउँछु ल।
ल कहाँ?
उता कौशलटारमा भक्तपुर छेउमा। अब चाहिँ हामी घर आइपुगेको होइन, एउटा सामान लिनु गएको, कतिवटा सामान लिएर आएछ खै हेरौँ।
मेरो एउटा सामान किन्नु गएको अनि बिल चाहिँ यति धेरै उठेको छ।
यो चाहिँ चक्लेट र कफी आएको छ अरे, कान्छीले पठाइदिएको, मैले लिएर आइसकेँ ल, thank you.
माथि गएर खोल्नु न।
अनि म माथि गएर हेर्छु। ओइ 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 छामेको त, ओ ओ ओ ओ जुत्ता पनि पठाइदिएछ के हो। अब गएर हेर्छु ल म।
के को हेमबहादुर
हिँडौँ। 1500को देखा न,
1500 फोन सो अरे करे फेरि त्यो चाहिँ।
आएन भन्ने त्यो आमाको होला, त्यो सोनियाको हो कि थाहा छैन, भरे गर्नुपर्छ। निस्क्यो निस्क्यो अरे पठाइदिएको रहेछ त। अरे के मलाई कफी मात्रै पठाइदिएको छु भन्दै थियो।
कफी चाहिँ हो कि क्या?
जुत्ता
जुत्तो आइपुग्यो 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 अरे के अरे। ओइ झरे
कति साइज हो यो?
46को भन्दै थियो।
आमा कफी त उसमा पठाइदिएको रहेछ। लु यहाँ हेरौँ त। मेरो जुत्ता मलाई पहिला यसले लगाइदियो। अनि अरू कहाँको जुत्ता। ओइ ठिक्क हुँदो रहेछ। ल धन्यवाद कान्छीलाई धेरै धेरै। अब म लाएर सो गरिहाल्छु है। आमामा लु उता आमालाई नभनिकन यतातिर गरेर त कस्तो राम्रो। लु धेरै धेरै धन्यवाद। आन्टीलाई के भन्ने लु भन्न त?
यो किसमिस चाहिँ खायौँ।
अनि धन्यवाद भन्नु पर्दैन?
धन्यवाद।
ल आमा हेर्नु न,
के हो?
म आइपुगेँ त लिएर। के लिन गएको थिएँ म अघि भन्नु त?
चक्लेट।
चक्लेट। इस चक्लेट ल्याइदिएको छु कि।
यो चक्लेट।
अँ एउटा दिन्छु ल, उठ्नु त, फेरि धेरै खानु हुँदैन, दिनमा एउटा एउटा खाने ल।
ल।
ल खुसी हुनुहुन्छ?
अँ।
अब भरे कान्छीसँग बोल्ने ल।
ल।
मलाई जुत्ता नि पठाइदिएछ नि।
ए।
जुत्ता अस्ति चाहिँ चक्लेट र कफी मात्रै पठाइदिन्छु भनेको थियो कि, जुत्ता नि रहेछ अघि हेर्दा चाहिँ। ल उठ्नु न त खानु ल। म चक्लेट दिएँ अब ल खाँदिनँ। कान्छीले पठाएको है।
यो।
अँ सकिन कान्छीलाई भरे याद गर्नुहुन्छ कि गर्नुहुन्न भरे?
गएको।
हो ल भरे कल गरेर भन्ने ल।
ल।
मिठो छ आमा?
मिठै छ।
हो ल यो कान्छीले पठाइदिएको।
चाखेको है। चाखेको है।
अब सेलरोटी खान लाग्यो हामी। खाजा है, तिहारको रोटी नसकिन्जेल त हाम्रो खाजा यही हो। किन हाँसेको? देखाऊ यहाँ हेर न, यसको फेरि लभ परेर नि 24 घन्टा छोड्दैन त हौ। हेर न लाजले दिन्छ। 16 वर्ष लभ पर्दा त्यस्तो हुन्छ अरे नि।
त्यो काट है, त्यो भरे नलगाउने त्यो।
के को काट्नु नि यहाँनिर? हो नि त नि।
24 घन्टा चाहिँ होइन है, 24 घन्टामा 1 घन्टा।
ऐ लभ पर्दा नि बिचरा पछि बिहा गरेर कुटाकुट चाहिँ नगर्छ है त्यो केटाकेटीहरू
बल्ल बल्ल परेको ल
काहीँ नभएको लभ परेर के यिनीहरूको यहाँ।
जपाती परेर हुन्छ त, कहीँ नभएको त।
ल आमाको लागि रोटी चाहिँ दामी छ, तर अहिले कठङ कठङ भएको अवस्था। दाजुलाई पनि लगाइदिएँ।
तिहारको 2 दिन अघि पोलेको रोटी तिहार सकिँदा पनि नसकेपछि अनि
खाने हो। बिनु कता हो? बिनुलाई नै हो भनेको थिएँ। ल अब चाहिँ हामी यहाँनिर दाजुलाई दियो ल यो आमा ल उठ्नु खाजा खानु। हाम्रो आमा यहाँनिर पपेट बजाउँदै बस्नुहुन्छ। यो आमाको साथी होइन आमा? साथी हो नि। अनि आमाको बेबी चाहिँ यहाँनिर राखिराख्नु भएको छ है, खेलाउनुहुन्छ। ल आज कान्छीले पठाइदिएको कफी बनाइदिएको ल। ल आमा ल भन्दा हुन्छ। ल यहाँनिर रोटी ल्याइदिएको ल खाजा। ल रोटी अनि कफी आज चाहिँ आमालाई पनि दिएको। ल सकुन कान्छीले पठाइदिएको आमा। रोटी चाम्रो। ल आज चाहिँ मसँग बरेला छ है, बरेला र म चिकन चाहिँ बनाउन लागेको यो। सो अब चाहिँ म बनाउँछु। यो चाहिँ मेरो फेभरेट हो है, यो बरेला र चिकन म ले खतरावाला बनाएर खाने हो आज चाहिँ हामी। बाङ्लामा राख न ल। त्यसलाई के भन्छ छोरी? ए थाहा चाहिँ रहेछ है। ल छोरी र मामु मिलेर आज चाहिँ मामु बनाउने चिकन बनाएर खाने। अनि भोलिदेखि त छोरीको स्कुल लाग्छ होइन? स्कुल देख्दा कस्तो हुन्छ अरे छोरी? फेरि गर त। ए त्यस्तो हुन्छ? आमामामा, कति राम्री मान्छे हौ मिठो छोरी। मोबाइल कहाँ छ तिम्रो?
तल चार्ज गर्दै।
ल आमाको चाहिँ माम रेडी भयो। यो चिकन, बरेला, सालेड, माम अनि यो चाहिँ तिती करेला।
आज मासु छैन रहेछ।
छ।
ए
बोल्दै हुनुहुन्छ यहाँमा चाहिँ। मिठो भयो आमा?
मिठै छ।
ओ हिँड्दै नहुँदा त मासु छैन कि भनेको त छ रहेछ नि आमा।
अँ।
के को मासु? कुखुरा सुँगुर?
अँ कुखुरा आज चाहिँ सुँगुर धेरै खाइयो कि। अनि
ए अब हेम्दै कहिले आउने?
भोलि इलाम जानुहुन्छ अरे, अनि पर्सि पूजा गर्ने कि भोलि पो भन्नुहुन्थ्यो, अनि त्यसपछि आउनुहुन्छ होला हौ।
इलाम? अनि अहिले कहाँ हो त अनि?
सोयाङ
ए अहिले गाउँमा हो?
गाउँमा हो नि।
ए
आमाको खोर्सानी टोकाए डर हो।
भनेपछि हिजो गएको होइन? ए
विक्रमको गाडीमा गएको रे हिजो बेलुका।
गाडी जाँदो रहेछ नि, बाटो बनेछ त।
डाइरेक्ट जाँदो रहेछ नि अहिले त, कति सजिलो।
अँ होइन, अस्ति बाटो बिग्रेको थियो नि त दसैँमा।
ल यो चाहिँ मेरो छोरीको खाना, चिकन अनि यो बरेला, स्यालेड, टमाटरको अचार, यो तिते करेला अनि माम, लेमन। यतातिर चाहिँ दाइको है यो। बस्ने बस्ने दाइ कस्तो भयो सोना माम?
मिठो छ।
हो साँच्चै नुनहरू लाग्यो दाइ?
अब भयो नि।